दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः नेकपा एमाले र नेपाली काङ्ग्रेसमा निकै ठुलो प्वाल परेको छ। पूर्व राष्ट्रपतिलाई रोक्ने निर्णयपछि विष्णु पौडेलले भने नेकपा एमाले फुटाउन खोज्नेहरूको सपना तुइयो। विद्यादेवी भण्डारीको सदस्यता स्वतः निष्क्रिय भइसकेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। उषा किरण तिमल सिन्हाको प्रतिक्रिया, एमालेलाई नैतिक समर्थन गर्न समेत नसकिने तहमै नै पुर्याउने रहेछन्। किन भनिन् त त्यसो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले भने सर्वोच्च पदमा पुगेको व्यक्ति वडाध्यक्ष बन्न तयार हुनु हुँदैन। पार्टीले विद्यादेवी भण्डारीलाई रोकेपछि थापाले भने स्वतन्त्रताको लडाईँ नयाँ सिराबाट लड्यौँ। अन्ततः शेरबहादुर देउबाको जित। शेरबहादुर देउबाले किन रोक्न चाहन्थे त राजनीतिमा आउन विद्यादेवी भण्डारीलाई, यसबारे महत्त्वपूर्ण जानकारी। पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउन खोज्नु राष्ट्रपति पदकै अपमान भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सभागृहमा चर्को सुनिएका ईश्वर पोखरेल च्यासलमा चुप। ओलीको प्रस्तावमा युवराज र सुरेन्द्रले असहमति राखे। के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। भ्रष्टाचार हुन दिन्न तर फेसबुकमा लेखेकै भरमा कसैमाथि कारवाही नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काङ्ग्रेस र नेकपा एमाले देश सिद्धाउने टेन्डर पारेको जस्तो गरिरहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। कुलिङ अफ पिरियड हटाउने बेइमानीमा प्रधानमन्त्रीमाथि शङ्का उब्जिएको माओवादी केन्द्रका सांसद दाहालको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीको मुद्दामा साउन 18 गते पेशी तोकिँदै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक गरी बहिष्कार। भ्रष्टाचारका मुद्दामा अभियुक्त बस्नेतलाई सिडिओले रेड कार्पेट बिछ्याएको भन्दै माओवादी केन्द्रका नेता माधव सापकोटाको आक्रोश। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो तस्करहरूको सेटिङ नभत्किएको पुष्टि भइसक्यो, आन्दोलन छाड्दैनौँ। घुस प्रकरणमा राजकुमार गुप्तापछि रञ्जिता श्रेष्ठले पनि अख्तियार पुगेर दिन बयान। भिजिट भिसामै गएर करिब 70,000 नेपाली युएईमा कार्यरत, दैनिक दर्जनभन्दा बढी डिपोर्ट, कतिको भई त मृत्यु, यसबारे महत्त्वपूर्ण जानकारी। वैदेशिक रोजगारीमा मृत्यु हुनेको सङ्ख्या अहिलेसम्मकै उच्च, 17 वर्षमा 14,500 बढी नेपालीले ज्यान गुमाए। मन्त्री घुस प्रकरणमा मुसिएको बेला भूमि विधेयक पास गर्न खोज्नु शङ्कास्पद देखिएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। सेयर बजारमा लगातार सातौं दिनसम्म सुधार, दैनिक 20 अर्बको भयो कारोबार। प्रचण्ड माधव कुमार नेपाल र विप्लवतिर हेर्दै उपेन्द्र यादवले भने कम्युनिस्ट आन्दोलन अब सकिनेतिर छ। किनिएको सेयर बजार सेयर तत्कालै बेच्न पाउने व्यवस्था गर्दै सरकार। तीव्र गतिका कारण बढ्यो सवारी दुर्घटना, मोटरसाइकलको यात्रामा धेरै जोखिम। र दर्शक महानुभावहरू, हितेन्द्र देव साक्यको पनि अधिकार खोज्दै ऊर्जा मन्त्री दीपक खड्का बनाए एन उपसमिति लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपतिलाई रोक्ने निर्णयपछि नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेलले एमाले फुटाउन खोज्नेहरूको सपना तुइएको बताएका छन्। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले नेकपा एमालेलाई विभाजन गर्न खोज्नेहरूको सपनामा तुषारपात भएको बताएका छन्। मुलुकको सर्वोच्च संस्था राष्ट्रपति पदमा आसीन भइसकेको व्यक्ति पार्टी राजनीतिमा आउनु उपयुक्त नहुने भनेर केन्द्रीय कमिटिले एकमतले निर्णय गरेपछि विभाजन चाहनेहरूको सपना तुइएको उनले जिकिर गरेका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा नेकपा एमाले बुधबार बुटवलमा गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै एमाले उपाध्यक्ष समेत रहेका विष्णु पौडेलले यस्तो बताएका हुन्। एमाले पार्टी विभाजनमा भूमिका खेलेकाहरूले अहिले फेरि पनि विभाजन गर्न सकिन्छ कि भनेर कोसिस गरिरहेका थिए। उनले भने, तर पार्टीले एकमतले निर्णय गरेपछि उनीहरूको सपनामा तुषारपात भएको छ। पार्टीभित्र अस्थिरता मच्याउने र विभाजनको कोसिस गर्ने तत्त्वको सपना विफल भएको नेकपा एमालेका नेता विष्णु पौडेलले।
बताएका छन्। विद्यादेवी भण्डारीको सदस्यता स्वतः निष्क्रिय भइसकेको भन्दै शङ्कर पोखरेलले ओलीको विकल्प नभएको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फर्किने उपयुक्त नहुने निष्कर्ष निकालेपछि सदस्यता नवीकरणको विषय स्वतः निष्क्रिय भएको बताएका छन्। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै भण्डारीको सदस्यता नवीकरणको विषयलाई स्थगित गरिएको पनि बताएका छन्। उनले भने पार्टी विधानको हिसाबले पनि त्यो विषय केन्द्रीय कमिटिको बन्नु पर्दथ्यो। केन्द्रीय कमिटीले नै उहाँको फरक भूमिकालाई आवश्यक ठानेको कारणले सदस्यता उहाँलाई समेत गरी राख्नु परेन। उनले भने सभामुख राजनीतिक जिम्मेवारी भएको जिकिर गर्दै पूर्व राष्ट्रपतिसँग जोडेर हेर्न नमिल्ने पनि बताएका हुन्। उनले भने संविधानले सभामुखको हकमा प्रतिनिधि सभाको सदस्य कायम हुनुपर्ने भन्दछ, तर राष्ट्रपति भएपछि प्रतिनिधि सभा सदस्यबाट पनि राजीनामा दिनुपर्ने शङ्कर पोखरेलले बताएका छन्। तर दर्शक महानुभाव, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी उषा किरण तिमल सिन्हाले भने आफ्नो फेसबुक स्ट्याटसमा आक्रोश पोखेको छन्। दर्शक महानुभाव, यसैबीच नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन रोक लगाउने निर्णय गरेपछि यति बेला जताततै खैलाबैला मचिएको छ। मंगलबार मध्यरात च्यासलमा सम्पन्न केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुनः पार्टी राजनीतिमा सक्रिय हुन नदिने औपचारिक निर्णय केपी शर्मा ओलीले गराएपछि यति बेला हंगामा मचिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूसँग प्रतिस्पर्धा गर्न आउन खोजेको भन्दै भण्डारीले 1.5 वर्ष अघि नै नवीकरण गरिसकेको सङ्गठित सदस्यता समेत रोकिदिएका छन्। एमालेको यस निर्णयपछि पूर्व राष्ट्रपति पुत्री एवं मदन भण्डारी फाउन्डेसनकी अध्यक्ष उषा किरण भण्डारीले आफू अचम्मित परेको समेत बताएका छन्। पार्टीको यो निर्णयपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी तथा मदन भण्डारी फाउन्डेसनकी अध्यक्ष उषा किरणले सामाजिक सञ्जाल मार्फत कडा प्रतिक्रिया व्यक्त गरेका छन्। उनले लेखेका छन्, तपाईँहरूमध्ये कतिजना यो निर्णयबाट छक्क पर्नु भएको छ। यो निर्णय देखेर म छक्क परे। तपाईँहरू मानव प्रकृतिलाई नहेरी कसरी बाँचिरहनु भएको छ? उनले प्रश्न गरेका छन्। उषा किरणले आफू भने निर्णय र त्यसमा पुग्न प्रयोग गरिएको तिक्रमबाट अचम्मित भएको बताएका छन्, बनाएको बताएका छन्। म खुसी छु कि यो खुल्ला रूपमा बाहिर आयो अनि आज कमरेड पुष्पलालको स्मृति दिवस पनि रहेछ, कस्तो संयोग, उनले भनेका छन्। उनले विगतमा पुष्पलालको परिवारले राजनीतिक गर्न नचाहेको बताउँदै पार्टीप्रति नैतिक समर्थन जनाउन पनि मुस्किल परेको स्मरण गरेका छन्। मलाई उहिले उहिले लाग्दथ्यो किन उहाँको परिवार एमालेमा नैतिक समर्थन गर्न पनि दिनेदेखि गरी प्रस्तुत हुँदैन। हामीलाई त आमाले राजनीति गर्न मन छैन भने पनि सिधै सधैँ देखिने गरी पार्टीको समर्थनमा उभिनु भनेर भन्नुभएको छ र उभिनु, नैतिक समर्थन गर्नु, टाढा नजानु भन्नुहुन्छ र सोही अनुरूप कोसिस गरियो, उनले भनेको छन्। तर विगत एक महिनादेखि मलाई ज्ञान भयो, नैतिक समर्थन पनि गर्न नसकिने तहसम्म पनि पुर्याउने रहेछन् यी टाउकेहरूले, उनले भनेका छन्। उनले उक्त ज्ञानको बोझ यहाँनिर बिसाउने मौका दिएको भन्दै बताएका छन्। यसैबीच यो ज्ञानको बोझ जहाँ आज यहाँ बिसाउने मौका भयो, प्रकरणले दियो, यो प्रकरणले दियो, त्यसकारण यो प्रकरणलाई धन्यवाद छ, उषा किरण तिमल सिन्हाले लेखेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता विद्यादेवी भण्डारीलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले सर्वोच्च पदमा पुगेको व्यक्ति वडाध्यक्ष बन्न तम्सिन नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन नहुने धारणा व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद रामहरि खतिवड़ाले सर्वोच्च पदमा पुगेको व्यक्तिले त्यो पदको गरिमा छोडेर वडा अध्यक्ष तह बन्न तम्सिन नहुने उनले बताएका छन्। उनले सर्वोच्च पदमा पुगेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्किने कुरा नसुहाउने भन्दै सरकारको ध्यान पुग्न रहेको जरुरी बताएका छन्। अहिले सर्वोच्च पदमा पुगेका मान्छेहरू आफ्नो गरिमा छोडेर वडा अध्यक्षतिर ध्यान दिएको देख्नमा आएको छ। उनले भने सरकारको ध्यान पुगोस्, सर्वोच्च पदमा पुगेका मान्छे फेरि वडा अध्यक्ष तहमा हुनु हुँदैन। खतिवड़ाले खानेपानी मन्त्री प्रदीप यादव विगत एक महिनादेखि हराएको भन्दै कटाक्ष पनि गरेका छन्। सांसद रामहरि खतिवड़ाले मधेसमा खानेपानीको हाहाकार हुँदा समेत मन्त्रीले जिम्मेवारी वहन गर्न नसकेको भन्दै आरोप लगाएका छन्। मधेसमा खानेपानीको हाहाकार छ, मान्छेहरू गाग्री लिएर सडकमा आउन थाल्ने स्थिति सिर्जना भएको छ। सङ्घीय सांसदका खानेपानी मन्त्री र मन्त्रालय पनि छ भन्ने जानकारी छ। उनले थप भने एक महिनादेखि मन्त्री हराएको सूचना प्राप्त भयो, देखा पर्न सक्नु भएको छैन। मन्त्रीलाई सांसदमा उपस्थित गराएर उहाँले त्यहाँको समस्याको बारेमा सदनलाई जानकारी गराउन रुलिङ गर्न पनि माग गर्दछु उनले बताएका छन्।
दर्शक महानुभावहरू, यता भने विद्यादेवी भण्डारीका समर्थक तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रभावशाली नेता कर्ण थापाले अब नयाँ सिराबाट स्वाभिमान र स्वतन्त्रताको लडाईँ लड्न एमाले नेता कार्यकर्ताहरूलाई अपिल गरेका छन्। नेकपा एमाले केन्द्रीय कमिटीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोकेपछि विद्यादेवी भण्डारी निकट मानिएका थापाले यस्तो बताएका हुन्। बुधबार बिहान सामाजिक सञ्जालमा थापाले लेखेका छन्, घृणा, अपमान र निषेधको अन्त्य र जबजका मूल्य र मान्यतालाई स्थापित गर्न नयाँ सङ्कल्प गरौँ। स्वाभिमान र स्वतन्त्रताको लडाईँ नयाँ सिराबाट लडौँ। एमाले भित्रको अन्याय विरुद्ध विवेकशील एमाले कार्यकर्ता उठ्नु पर्दछ, थापाले अपिल गरेका छन्। तर दर्शक महानुभावहरू, उनलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले धम्की दिएका छन्। यता पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउन खोज्नु राष्ट्रपति पदकै अपमान भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुनः सक्रिय राजनीतिमा ल्याउन खोज्नु राष्ट्रपति पद र गरिमाप्रति नै अपमान हुने बताएका छन्। मंगलबार राति नेकपा एमाले केन्द्रीय कमिटी बैठक समापन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय गौरवका रूपमा रहेको व्यक्तिलाई राजनीतिमा ल्याउँदा उनलाई दिएको सम्मानप्रति नै अपमान हुने बताएका छन्। बैठकपछि केन्द्रीय कमिटिका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै प्रचार विभाग प्रमुख गौतमले पूर्व राष्ट्रपति भण्डारीलाई पूर्व राष्ट्र अध्यक्षकै रूपमा सम्मान कायम गरिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, भित्र भने खेल अर्कै छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित केही नेताहरू केही दिन पहिले दर्शक महानुभावहरू शेरबहादुर देउबासँग भेटवार्ता गरेका थिए। शेरबहादुर देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ताको लागि केही नेताहरू लिएर बालुवाटार आएका थिए। त्यो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीलाई पार्टीमा प्रवेश गर्न नदिनु भनेर शेरबहादुर देउबाले सुझाव दिएका थिए। राष्ट्र अध्यक्ष तथा परमाधिपति समेत भएको देशको सर्वोच्च पद तथा सर्वोच्च मान्छेलाई राजनीतिमा ल्याउनु हुँदैन भन्दै शेरबहादुर देउबाले पनि दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनीयुक्त भाषा बोलेका थिए। त्यसैले केपी शर्मा ओलीले त्यो गरेका त होइनन् भन्ने आवाज पनि कता कता उठेको छ। यता सभागृहमा चर्को सुनिएका ईश्वर पोखरेल च्यासलमा चुप बसेका छन्। ओलीको प्रस्तावमा युवराज र सुरेन्द्रले भने असहमति राखेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले तिनै तहका सरकारमा रहेका सार्वजनिक व्यक्तिहरू कानुनी दायरा बाहिर नरहेको बताउँदै भ्रष्टाचार हुन दिन्न, तर फेसबुकमा लेखेकै भरमा कसैमाथि कारबाही पनि नहुने उनले बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रश्नोत्तर कार्यक्रममा बोल्दै कहीँ कतै आर्थिक विचलन देखिए कानुनी कारबाही हुने उनले चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले भने फेरि भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्दछ, प्रधानमन्त्रीलाई लान्छना नलगाई नहुने। त्यता मानिसहरूले कहिलेकाहीँ पशुपतिमा सुन भनेर पितल चढायो भनेर हल्ला पनि मेरो लागि गरिदिन्छन्। अहिले पनि उनले भने छानबिन होस् भनेर कराउँछन्। त्यस्ता मानिसहरूपट्टि धेरै जान्न चित्त पनि दुखाउँदैन। त्यो ह्याबिटको कुरा पनि हो। गम्भीर प्रश्न उठेका खण्डमा कारबाही गर्ने भन्दै हल्ला चल्ला कसैले फेसबुकमा स्ट्याटस लेखेको भरमा कारबाही नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमाले देश सिद्धाउने टेन्डर पारेको जस्तो गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस र नेकपा एमाले बीच कसरी छिटो पैसा कमाउने, देश लुट्ने भन्ने कुरामा मन्त्रीहरू प्रतिस्पर्धामा लागेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले देश टेन्डर प्रणालीमा चलेको जस्तो देखिन थालेको भन्दै भ्रष्टाचारको मूल जरो राजनीतिक नेतृत्वमै रहेको स्पष्ट पारेका छन्। उनले भने कर्मचारीलाई मात्र कारबाही गरेर भ्रष्टाचार रोकिँदैन, जबसम्म राजनीतिक र भ्रष्टाचारी राजनीतिक नेताहरूमाथि छानबिन हुँदैन। लिङ्गदेलले पछिल्लो समय विवादमा आएका मन्त्रीहरूको पनि छानबिन हुनुपर्ने बताएका छन्। भ्रष्टाचार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छैन, बरु कहाँ छैन भनेर हेर्नुपर्ने अवस्था छ। उनले पनि भ्रष्टाचारको जरो र छाता नै राजनीतिक हो। जबसम्म राजनीतिक क्षेत्र कारबाहीको दायरामा आउँदैन तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना गर्न नसकिने उनले बताएका छन्। यसैबीच उनले दुई ठूला दलका नेताहरूले वैकल्पिक राजनीतिक शक्तिहरूको आवाज सुन्न नचाहेको पनि बताए। यसैबीच अहिले हामी महिनौदेखि भिजिट भिसा प्रकरणबारे छानबिनको माग गरिरहेका छौँ, तर सरकारले सुनवाई नगरेपछि हामी बैठक बहिष्कार गर्न बाध्य भएको उनले बताएका छन्। उनको भनाइ थियो, काङ्ग्रेस र नेकपा एमाले मिलेर देश सिद्ध्याउने टेन्डर लिएको जस्तो गरिरहेका छन्। अहिलेको सरकारमा कुन मन्त्रीले छिटो पैसा कमाउने भन्ने प्रतिस्पर्धा चलिरहेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सङ्घीय निजामती विधेयकबाट कुलिङ अफ पिरियड हटाइएको विषयमा प्रधानमन्त्रीमाथि शङ्का उब्जिएको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसद दाहालले प्रधानमन्त्री ओलीलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने बताएका हुन्। संसदीय इतिहासमै नकारात्मक नजिर स्थापित गरिए हुने गरी सङ्घीय निजामती विधेयकबाट कुलिङ अफ पिरियड हटाएर बेइमानी गरियो, यो कसले गर्यो भनेर अहिले छानबिन समिति बनेको छ। सांसद दाहालले भने सम्माननीय प्रधानमन्त्री आबद्ध दल नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभामा कुलिङ अफ पिरियडको विरुद्धमा संशोधन परेको छ। यसले सम्माननीय प्रधानमन्त्रीमाथि आशंका उब्जा गरेको छ। प्रधानमन्त्रीलाई छानबिनको दायरामा ल्याउन संसदीय समितिको ध्यान आकर्षण गराउँछु। सांसद दाहालले आरोप लगाउँदा प्रधानमन्त्री केपी शर्मा ओली सांसदमै रहेका थिए। दर्शक महानुभाव, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीको मुद्दामा साउन 18 गते पेशी तोकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 वर्षदेखि पूर्वपक्षका लागि थुनामा रहेका नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको मुद्दामा जाहेरीवाला र साक्षीको बकपत्र बयान सकिएपछि यही साउन 18 गतेका लागि पेशी तोकिएको छ। पूर्व उपप्रधानमन्त्री एवं अर्घाखाँचीबाट निर्वाचित भई हाल निलम्बित सांसद टोपबहादुर रायमाझी सहित अन्य विरुद्धको सो मुद्दामा जाहेरी र साक्षीको इन्कारी बकपत्रसँगै कागजात गर्नेहरूको पनि बयान सकिएकाले यहाँ यही साउन 18 गतेका लागि पेशी तोकिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। ठगी लिखित कृत्य र राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरको उक्त मुद्दाको साक्षी बकपत्र प्रस्तुत गर्दै प्रेमराज पन्थीले तत्कालीन अवस्थामा जिल्ला प्रहरी कार्यालय टेकुमा जाहेरी पत्रमा हस्ताक्षर मात्र गरेको र अन्य बेहोरा आफ्नो नभएको उल्लेख गरेका छन्। कानुन व्यवसायी अधिवक्ता धर्मराज रेग्मीले जिरह गर्दा पन्थीले टङ्क गुरुङको रेस्टुरेन्टमा पटक पटक मूल प्रतिवादी सानु भण्डारी र केशव दुलालले बोलाएर जाने गरेको, तर ती भेटघाटमा पूर्व मन्त्री टोपबहादुर रायमाझी र उनका स्वकीय सचिव लीला जीसी नरहेको लिखित बयान दिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबारको प्रतिनिधि सभाको बैठक पनि बहिष्कार गरेका हुन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा सांसद बिन्दावासिनी कंसकारलाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकाले नबस्दासम्म विरोध गरिरहने बताएका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनलाई बोल्ने समय दिएका थिए। यसैबीच उनले पनि सधैँजसो भिजिट भिसा प्रकरणमा आफूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताएका हुन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसदको बैठक कक्षबाट बाहिरिएका थिए। दर्शक महानुभाव, यसैबीच यता पोखरा स्थित लिची बगानको जग्गा व्यक्तिको नाममा लैजाने 78 लाख रुपियाँ घुसकाण्डमा जोडिएकी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर बयान दिएकी छन्। उनले बुधबार बिहान अख्तियार पुगेर उक्त घुस प्रकरणमा बयान दिएकी हुन्। उक्त घुस प्रकरणमा बिचौलियामा भनिएका नेकपा एमालेका कार्यकर्ता सुजन लामा र निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता बीचको लेनदेनमा जोडिएकी श्रेष्ठले अख्तियारमा पुगेर बयान दिएकी छन्। उनले घुस लेनदेन र कारोबारका लागि संवाद गरेको म्यासेज पनि अहिले भाइरल भइरहेको छ। अख्तियारमा पुगेर उनले भोइस टेस्ट गराउनुका साथै उक्त प्रकरणमा जोडिएका विषयमा बयान दिएर निस्किएकी छन्। दर्शक महानुभाव, यसैबीच यता भिजिट भिसामै गएर करिब 70,000 नेपाली युएईमा कार्यरत छन्। दैनिक दर्जनभन्दा बढी डिपोर्ट हुन्छन्। संयुक्त अरब इमिरेट्स युएईमा करिब 8 लाख नेपाली कार्यरत रहेको पाइएको छ। तीमध्ये करिब 70,000 नेपाली नेपालबाट भिजिट भिसामा त्यहाँ पुगेर अहिले वर्किङ भिसामा रूपान्तरित भई कार्यरत रहेको अबुधाबी स्थित नेपाली दूतावासको अनुमान छ। यसबाहेक कैयौँ नेपाली भिजिट भिसा मार्फत दुबईलाई ट्रान्जिट बनाएर त्यहीँबाटै सेटिङमा अन्य मुलुक पुग्ने गरेका छन्।
एकजना बराबर दर्शक महानुभावहरू 2 देखि 4 लाख 5 लाखसम्म बिचौलियाहरूले उनीहरूसँग लिने गरेका छन्। दैनिक 50 लाखसम्म उठाउने, नेपाली जनताहरूलाई ठगी गर्ने, मानिसहरू बेच्ने गरेका नेताहरू यति बेला खुलमखुला हिँडेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दर्शक महानुभावहरू यसको चर्को विरोध गर्दै सांसदको बैठक नै बहिष्कार गर्दै आएको छ। गृहमन्त्री रमेश लेखकमाथि नै यसको औँला तेर्सिएको छ। वैदेशिक रोजगारीमा मृत्यु हुनेको सङ्ख्या भने अहिलेसम्मकै उच्च छ। 17 वर्षमा 14,500 बढीले नेपालीले ज्यान गुमाएका छन्। दर्शक महानुभावहरू, यता भने मन्त्री घुस प्रकरणमा मुछिएको बेला भूमि विधेयक पास गर्न खोज्नु शङ्कास्पद भएको भन्दै नेकपा एमाले विरुद्ध नेपाली काङ्ग्रेस निकै आक्रोशित भएको छ। शेयर बजारमा लगातार 7औं दिनसम्म सुधार आएको छ। दैनिक 20 अर्बको कारोबार भएको छ। झन्डै 3000 को अङ्क छोएर नेप्से फेरि फर्किएको छ। दर्शक महानुभावहरू, यसैबीच किनिएको सेयर तत्कालै बेच्न पाउने व्यवस्था गरिँदैछ। तीव्र गतिका कारण सवारी दुर्घटना देशमा बढिरहेको छ। हितेन्द्र देव शाक्यको पनि अधिकार ऊर्जा मन्त्री दीपक खड्काले खोज्न लागेका छन्। ऐन उपसमिति समेत बनाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशको पछिल्लो घटनाक्रम, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले गरेको निषेध बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रचण्ड, माधव कुमार नेपाल र विप्लवतिर हेर्दै उपेन्द्र यादवले भने कम्युनिस्ट आन्दोलन अब सकिनेतिर छ कि साँच्चीकै सकिनेतिर छ त? यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन वामपन्थी शक्तिबीच एकता हुनुपर्ने माधव कुमार नेपालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको आर्थिक प्रगति र जनताको समृद्धिका लागि सबै वामपन्थी शक्ति एक ठाउँमा उभिनुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले वामपन्थी शक्तिबीचको ध्रुवीकरणले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने बताउँदै कम्युनिस्ट पार्टीका भूमिकाबारे उल्लेख गरेका छन्। समाजवादी क्रान्तिको विश्लेषण गर्दै अध्यक्ष नेपालले शक्ति तथा सङ्गठन विस्तारका लागि कार्यदिशा निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आदर्श अवलम्बन गर्ने पार्टी तथा नेतृत्वमा आएको वैचारिक विचलनले मुलुकको वर्तमान राजनीतिक अवस्था असहज तथा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा सङ्कट देखा परेको पनि उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सुर्खेतमा हनी ट्र्यापमा पारेर 14 लाख असुल गरेको आरोपमा एक युवती पक्राउ परेकी छन्। हनी ट्र्यापमा पारेर 14 लाख भन्दा बढी रकम असुल गरेको आरोपमा सुर्खेतमा एक युवती पक्राउ परेकी हुन्। नौमुले गाउँपालिका 8 दैलेख घर भई हाल वीरेन्द्रनगर नगरपालिका 9 बस्दै आएकी 21 वर्षीय सिन्धु चन्द पक्राउ परेकी हुन्। उनलाई मंगलबार वीरेन्द्रनगरबाटै नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक DSP Mohan जङ बुढा थापाले जानकारी दिएका छन्। उनका अनुसार चन्दले 2081 भदौमा पीडित पुरुषलाई वीरेन्द्रनगर 6 स्थित बुलबुली भ्यू होटलमा बोलाएर चिनजान गरेकी थिइन्। त्यसपछि उनीहरूबीच सहमतिमै सम्बन्ध कायम भएको थियो, तर पछि चन्दले सोही सम्बन्धलाई हतियार बनाउँदै ती पुरुषलाई जबरजस्ती करणीको मुद्दामा फसाइदिने र नग्न तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरिदिने भन्दै त्रास देखाउन थालेकी थिइन्। त्यसपछि पीडित पुरुषले प्रमाणसहित जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। सोही पश्चात कार्यालयबाट खटाइएको प्रहरी टोलीले चन्दलाई नियन्त्रणमा लिएको हो। यसरी त्रास देखाएर विभिन्न मितिमा पटक पटक गरी 14,25,000 नगद पीडितसँग रकम असुली गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पक्राउ परेकी चन्दमाथि आर्थिक लाभ एक्सटर्न्स सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको सुर्खेत प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता कुलिङ अफ पिरियड हटाउन खोजे सरकारबाट बाहिरिन बाध्य हुने महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। शर्माले निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड सम्बन्धी राज्य व्यवस्था समितिको सिफारिस विरुद्ध काम भए नेपाली काङ्ग्रेसले सरकारलाई बचाइ नराख्ने बताएका छन्। बीपी स्मृति दिवसका अवसरमा हिजो मंगलबार नेपाली काङ्ग्रेस मध्यपुर थिमी नगर समितिले आयोजना गरेको विचार गोष्ठी र नेपाल तरुण दल मध्यपुर थिमी नगर समितिको अधिवेशन उद्घाटन कार्यक्रममा उनले कुलिङ अफ पिरियड हटाउने प्रयास गरे वा समितिको सिफारिस विपरीत गर्न खोजे आफूहरू सरकारबारे सोच्न बाध्य हुने उनले बताएका छन्। महामन्त्री शर्माले कुलिङ अफ पिरियडका विषयमा जसले गलत गरे पनि कारबाही हुने बताएका छन्। कुलिङ अफ पिरियड सम्बन्ध जसले गलत गर्नुभएको छ ती सबैलाई कारबाही हुन्छ र कुलिङ पिरियड 2 वर्षको ठाउँमा 2.5 वर्ष होला तर हट्दैन। गगन थापाले पनि भने, महामन्त्री विश्वप्रकाश शर्माले पनि भने राष्ट्रिय सभाबाट यसलाई समाधान गरिन्छ। कुलिङ अफ पिरियडलाई प्रधानमन्त्रीको निर्देशनमा हटाउने प्रयास भएमा वा समितिबाट गरेको सिफारिस विरुद्ध काम भएमा काङ्ग्रेसले यो सरकारलाई बचाइ नराख्ने समेत उनले सिधा बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका नेताहरूलाई बोलाएर सभामुख देवराज घिमिरेले म बाध्यात्मक अवस्थामा सांसद चलाइरहेको छु भनेका छन्। सभामुख देवराज घिमिरेले भिजिट भिसा प्रकरणलाई लिएर सांसदमा जारी गतिरोधबारे आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूबीचसँग छलफल गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई पनि बोलाएर सभामुख देवराज घिमिरेले रासपा कार्यवाहक सभापति डीपी अर्याल र राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङलाई विरोध अन्त्यका लागि आग्रह गरेका हुन्। सभामुख देवराज घिमिरेले भने सरकार र तपाईहरूबीच संवाद हुन नसक्दा त्यसको असर सांसदमा परेको छ। सभामुखका रूपमा मैले अप्ठ्यारो महसुस गरिरहेको छु। मेरो ठाउँमा अरू कोही सभामुख भए पनि सांसद चलाउनु पर्ने बाध्यात्मक परिस्थिति छ। सरकारले आगामी आर्थिक वर्ष सांसदलाई 121वटा विधेयक दिने प्रतिबद्धता जनाएको स्मरण गर्दै सभामुख देवराज घिमिरेले हाउस निरन्तर अवरोध हुँदा ती विधेयकको अवस्था के हुन्छ भन्ने गम्भीर प्रश्न उब्जिएको बताएका छन्। उनले भने सांसद चलाउने वातावरण बनाउन म सरकार र विपक्षी दलहरूले आग्रह गर्दछु। तपाईँहरूको संवैधानिक, राजनीतिक र मुद्दाहरूप्रति मेरो भन्नु केही छैन, तर सांसदीय गतिविधि प्रभावित भएको छ। जवाफमा रासपाका कार्यवाहक सभापति अर्यालले सभामुखको पहलप्रति कुनै शङ्का नरहेको बताउँदै सरकार आफै गैर जिम्मेवारी बनेकाले समस्या थप जटिल बनेको धारणा राखेका छन्। उनले भने सभामुखले सहमतिका लागि निरन्तर पहल गर्नुभएको छ। धेरै बैठक सहमतिका लागि नै स्थगित पनि गर्नुभयो, तर हामीले उठाएका मुद्दाहरू धेरै गम्भीर छन्। यति गम्भीर मुद्दामा सम्बोधन गर्न सरकार उल्टै तदारुकता देखाउनु पर्नेमा गैर जिम्मेवारी बनेको बताएका छन्।